भाग्यमानी त्यो होइन जसको नसिब राम्रो छ, भाग्यमानी त्यो हो जो आफ्नो नसिबबाट खुसी छ। सुन्दरता हमेसा देख्नेहरूको मनमा र नजरमा हुन्छ, नत्र गल्ती निकाल्नेहरूले त चन्द्रमामा पनि दाग देख्छन्। जहाँ सफाई दिनुपर्छ बारम्बार, त्यो सम्बन्ध कहिले पनि सफल हुन सक्दैन। सम्बन्ध आजकल रोटी जस्तै भइसकेको छ। अलिकति थोरै आगोको ताप बढ्यो कि जलेर खरानी भइदिन्छ। काम यस्तो गर्नुस् कि नाम भइदियोस्, काम यस्तो गर्नुस् कि नाम भइदियोस्, नाम यस्तो बनाउनुस् कि सुन्ने बित्तिकै काम भइदियोस्। सहरका तमाम इज्जतदारहरूले एक्कासी गरे आत्महत्या, जब एउटी वेश्याले आत्मकथा लेख्ने निदो गरी। बचपनमा जहाँ चाहन्थ्यौँ हाँस्ने गर्थ्यौँ, जहाँ चाहन्थ्यौँ रुने गर्थ्यौँ, तर अब मुस्कुराउन पनि कारण चाहिन्छ र आँसु झार्नलाई पनि एकान्तपन चाहिन्छ। कठिन परिस्थितिमा समझदार व्यक्तिले बाटो खोज्दछ भने कायरले बहाना खोज्दछ। मेरो तिम्रो सानो ठुलो आफ्नो बिरानो मनबाट हटाइदेऊ, फेरि सब तिम्रो हो, तिमी सबको हौ। म यस्तो मित्र चाहन्न कि म जब घाँटी हल्लाउँ तब उसले पनि हल्लाओस्। यो काम त मेरो छायाले नै राम्रोसित गर्न सक्छ। मानिस आफ्नो गल्तीमा वकिल र अरूको गल्तीमा जज बन्ने गर्छ। पहिले जीवन मौनले चल्थ्यो, अब जीवन लोनले चल्छ। जुन दिन तपाईँले आफ्नो सोच ठुलो बनाउनुहुन्छ, ठुला ठुला मान्छेहरूले तपाईँको बारेमा सोच्न सुरु गर्नेछन्। सम्बन्धको डोरी तब कमजोर हुन्छ जब मान्छेले गलत बुझाएको कारणले पैदा हुने सवालको जवाब आफै बनाउँछ। कुनै पनि गल्ती तपाईँको जिन्दगीमा दुई पटक हुन सक्दैन, किनकि यदि तपाईँले त्यसलाई दोहोऱ्याउनुहुन्छ भने तब त्यो गल्ती होइन, तपाईँको इच्छा हुनेछ। दुनियाँको दबावमा नबकिनुहोस्, किनकि दुनियाँले अन्तिम साससम्म पनि तपाईँलाई बर्बाद पार्नमा नै लागिरहेको हुन्छ। सुन्दर तस्बिर नेगेटिभबाट तयार हुन्छ र त्यो पनि अँध्यारो ठाउँमा। त्यसैले तपाईँको जीवनमा जब अन्धकार आउँछ तब सोच्नुहोस् कि ईश्वरले तपाईँको भविष्यको लागि सुन्दर तस्बिरको निर्माण गरिरहेको छ। आज स्वयंलाई जति राम्रोसित बुझ्नुहुन्छ त्यति नै शान्ति र सुखसँग बाँच्न सक्नुहुन्छ। प्रत्येक दिन एक अपेक्षाको साथ सुरु हुन्छ र अनुभवको साथ खत्तम हुन्छ। परिस्थिति जब उल्टो हुन्छ तब प्रभाव र पैसा होइन, स्वभाव र सम्बन्ध काम आउँछ। जिन्दगीभर ब्रान्डेड ब्रान्डेड गर्नेहरू एउटा कुरा याद राख्नु, कफनको कुनै ब्रान्ड हुँदैन। कोही रोएर दिल शान्त पार्छ भने कोही हाँसेर दर्द लुकाउँछ। न मेरो एक हुन्छ न तिम्रो लाख हुन्छ, न तारिफ तिम्रो हुन्छ न मजाक मेरो हुन्छ। घमण्ड नगर यो भौतिक शरीरको, तिम्रो पनि खाक हुन्छ मेरो पनि खाक हुन्छ। कस्तो चमत्कार छ यो प्रकृतिको, जिउँदो मान्छे पानीमा डुब्छ र मुर्दा तैरिएर देखाउँछ। मृत्युलाई देखेको त छुइनँ, तर त्यो सायद धेरै सुन्दर होला। जो पनि भेट्छ उसलाई बाँच्न छोडिदिन्छ। गजबको एकता देखे मान्छेहरूको जमानामा, जिउँदाहरूलाई लडाउनमा र मुर्दाहरूलाई उठाउनमा। जिन्दगीमा थाहा छैन कुन चाहिँ रात अन्तिम हुन्छ, थाहा छैन कुन चाहिँ दिन अन्तिम हुन्छ। मिल्दै जुल्दै कुरा गर्दै गएर थाहा छैन कुन चाहिँ भेटघाट अन्तिम हुन्छ। भाग्यमानी त्यो होइन जसको नसिब राम्रो छ, भाग्यमानी त्यो हो जो आफ्नो नसिबबाट खुसी छ।